धुलो उडाउँदै भन्दै हिलो उडाउँदै। ओइ सोल्टी रे। हेलो भन्नुहोस् न। Good morning. हे मियो, आउनुहोस् छिटो। बाई मिमा, बाई। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। Slowly, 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 slowly. हामी स्कुल जान लागेको भन। कहाँ हिँडेको तिमीहरू चाहिँ?
लु बाई। खाने चाहिँ अहिले।
ए, कता? किन?
बाई बाई, स्कुल गएर आऊ।
हजुर, रोसु दादा स्कुलबाट आइसक्नु भयो? कतिखेर गएको? बोको। यस, यस भन्दै, यस, हामी स्कुल जाने भन्दै। सो साथीहरू, बाबुहरू पनि स्कुल गइसके। अनि उनीहरूको चाहिँ यस्तो क्युट, के भन्नु अब, बच्चाहरूको सबैजनाको क्युट एक्टिभिटिज हुन्छ नै हुन्छ। अनि उनीहरूले चाहिँ अब दुईजना भएर पनि होला, एउटाले भनेपछि अर्कोले पनि भन्नुपर्छ। अनि जबसम्म जहाँसम्म आवाज सुनिन्छ, उनीहरूले त्यो bye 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 भन्नुपर्छ। इभन हामी यहाँ ढोकाबाट निस्क्यौँ भने नि हामी तल पुगिन्जेलसम्म उनीहरूले बाई गरिरहेको हुन्छ। जहाँसम्म उनीहरूले आवाज सुन्छ, त्यहाँसम्म बाई बाई गरिरहेको हुन्छ। अनि so which is very good, के भन्छ, cute cute activities. Oh, by the way साथीहरू, तपाईँहरू मैले welcome पनि गरेको छैन। सो साथीहरू, welcome. हेलो, हाई, सेवा सेवारो, नमस्ते, good morning everyone, welcome and welcome back to Anita Rai YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। तपाईँहरू अब रेगुलर भ्युवर्स हुनुहुन्छ भने त सबैजनालाई थाहा छ, हाम्रो चाहिँ ट्विन्स बेबी, मतलब दिदीको ट्विन्स बेबी। अनि सो उनीहरूको एक्टिभिटिज देखेर छुट्टै छुट्टै गरिरहेको हुन्छ दिनकै। अनि सो एकदमै क्युट पनि हुन्छ, कुनै कुनै इरिटेटिङ पनि हुन्छ, किनकि अब एकरो पनि गरिरहेको हुन्छ नि त। सो बच्चाहरूको त्यो ह्याबिट नै हुन्छ। अनि सबैजनालाई मेरो च्यानलमा स्वागत छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, प्लिज सब्सक्राइब गरिदिनु होला। अनि पुरानो हुन्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सो साथीहरू, अहिलेको लागि चाहिँ, अनि मैले चाहिँ यो कपडा लगाएको थिएँ नि त, अनि उनीहरूले नदेखेको भएर पनि होला, अनि अन्त नजानु नजानु भन्दै थियो, अब कतै जानु लागेको हो कि भनेर होला, नजानु नजानु भन्दै थियो। मेरो यति धेरै कबोर्डको हालत खराब छ। सो आज चाहिँ मैले त्यसलाई पनि म्यानेज गरौँ भनेर सोचिरहेको छु। यति धेरै कपडाहरूको झिकझ्याक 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 भएर यस्तो हुन्छ कि मेरो चाहिँ अलवेज अब कतै जानु पऱ्यो भने हतार हतार बत्ताङ बुत्तुङ पारेर खोजिरहेको हुन्छ नि त। अनि सो त्यो भएको कारणले मेरो अनि फेरि यस्तै हुन्छ भन्ने जस्तो पनि लाग्छ नि। सो त्यो भएको कारणले मैले त्यसलाई त्यतिकै राखिरहेको हुन्छु। अनि कपडा खोज्ने बेलामा पाउँदै पाउँदैन। सो त्यस्तो त्यस्तो हुन्छ, मेरो हालत खराब हुन्छ कपडा बाहिर जाने बेलामा। कसले baby? What happened? What happened? What happened? ठुलो मामा भनेर गएको हेर न। हजुर। अनि मलाई त अनि भाइले त अनि माया गर्दैन त। ए, आज म्यामलाई। काली, आज त ढिला भयो नि त। नि बाउ। हो र? तिमी त्यो ब्यागमा लगाउ न काली। हो, हेर न भाइ उफ्रेको। उयो आउनु अस्ति अलिक भाइ फेरि उ गर्छ नि त, झगडा गर्छ। ए भाइ उफ्रिन्छ अनि गाडीमा जान्छ, यहाँ परतिर बाँधिन्छ है। अनि आज चाहिँ हामी यति धेरै कामहरू थियो, अनि गर्दै गर्दै मैले आज चाहिँ के गर्छु भन्ने सोचेको थिएँ भने घरमा बसेर कपडाहरू सफा गरेर कपडाहरू मिलाउँछु भनेर, बट यति धेरै बिजी भयो नि त, यसो काम पनि भएन। यता आऊ काली। खुसी भएको हेर न, अनि अलमोस्ट 4 बजेर पनि क्रस भइरहेको छ। आज सबैभन्दा लेट भएको छौँ हामी। अनि हिँड्दै हिँड्दै जाँदैछु। हाई गर्दै कति खुसी भइरहेछ नि।
The next morning.
Good morning साथीहरू, यस्तो मिठो घाम लागिरहेको अनि म चाहिँ सावर लिएर माथि घाम ताप्नको लागि, कपाल सुकाउनको लागि आइरहेको छु अलवेज एज युजल। तपाईँहरू न्यू भ्युवर्स हुनुहुन्छ भने डेफिनेटली तपाईँहरूलाई चाहिँ थाहा छैन होला, म चाहिँ अप्ठ्यारो हुन्छ कि कपालसँग काम गर्नलाई, जे गर्न पनि। सो म चाहिँ कपाल सुकाउन अलवेज प्रिफर गर्छु। अनि बाई the way आज चाहिँ साकेला पनि हो। सो आज यो के भन्छ, अब मलाई त एक्ज्याक्टली थाहा पनि छैन कति कति बेला आउँछ साकेला पनि। अनि यो महिनाको चाहिँ लास्ट साकेला रे। अनि सो सबैजनाले ह्याप्पी साकेला। अरूतिर चाहिँ मनाइन्छ कि मनाइँदैन, बट यो काठमाडौँमा चाहिँ धेरै पटक मनाइन्छ साकेला। अनि 1 मन्थ चाहिँ स्याटरडे स्याटरडे मनाइन्छ। सो एकदमै रमाइलो, एकदमै इन्जोएबल हुन्छ, त्यो छुट्टै रमाइलो हुन्छ। सो त्यो भएको कारणले let's see आज हामी जान्छौँ कि नै, किनकि जाने भने त प्लानिङ गरिरहेको छौँ, बट अब प्लानिङ गरे अनुसार कतिपय चिजहरू हुँदैन नि त। सो let's hope. अनि अहिले चाहिँ म, अनि आज चाहिँ के भएको थियो भने, ओ my God, यस्तो तातो घाम बाफ्रे, यस्तरी तातिएको छ घाम। भर्खरै घाम लागेको थिएन, अहिलेको अहिले घाम यस्तै ठुलो लागिरहेको छ। अनि रातभरि पानी परेको थियो कि आज चाहिँ धेरै दिन भएको थियो गडङ गुडुङ गडङ गुडुङ गरेर पानी नपरेको, बट आज चाहिँ यस्तो मजाले घाम पानी परिरहेको थियो। अनि सो घाम लागेको छ अहिले मजाले, आकाश पनि मजाले खुलिएको छ, देख्न सक्नुहुन्छ। बट मलाई यसरी घाममा बस्नु चाहिँ अलिक अप्ठ्यारो हुन्छ, किनकि आँखा हेर्न गाह्रो हुन्छ। सो साथीहरू, मेरो कपाल पनि सुकिसक्यो। अनि म चाहिँ खाना खाएको छैन नि त, सो भोक एकदमै लागिरहेको छ, अलमोस्ट 12 बज्न लागिसकेको छ। अनि यसो खानासाना खान्छु। अनि आज चाहिँ हामी सबैजना गेट टुगेदर पनि छ, family get together. Let's see यो साकेलाको के भन्छ अब दिन पनि, बट अब त्यो एक्ज्याक्टली यही दिन भनेर त होइन, बट सबैजना भेला भएर खानासाना खाने भन्दै हुनुहुन्छ माथिबाट। हामी चाहिँ अलिकति बिजी बिजी भएको कारणले तल दिदीले अघि बनाइसक्नु भएको छ। अनि सो म चाहिँ गएर फटाफट खाना खान्छु। सो साथीहरू, हाम्रो चाहिँ खानासाना खाएर रेडी सेडी भएर यात्रा सुरु भयो। हजुर हजुर, ओ नो, हेलो, हिँड काली, हिँड
यो अगाडि कि पछाडि?
काली, ले हिँड, आऊ सानो, let's go होइन।
यो त फुलेछ है।
यो बोकिदिनु न।
के भएछ काली? आथा था था त यति तातो घाम रहेछ आज।
यो बोक्नु न।
घाम होइन, यो गाडी तातिरहेको रहेछ घामले गर्दाखेरि। सो हामी चाहिँ फटाफट साकेला मनाउनको लागि जाँदै लागेको छु। यता आऊ काली, आऊ नि सानो।
है।
अप्ठ्यारो भयो
अट्छ ब्याग।
ए भन्देऊ न,
अन्त उ त्यो ब्याग दिनु त।
पर्दैन, यहीँ होस् न, यो ब्याग यहीँ होस्, हामी त हो अटिहालिन्छ।
राख्ने त अटिन्छ।
आऊ आऊ,
के राख्ने बाबु के राख्ने?
तिमी कता बस्ने काली? कहाँ आउनु हो? म यहीँ आइरहेछु त हौ। झन्डै लडी भयो नि। कान्छी ए
गएको रे किन?
पानी पर्यो? आछु छु भनिदेऊ। वाउ वाउ, आछु छु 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 छु, आछु छु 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 छु, आछु छु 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 छु। भिजी हुन्छ बेबीले यता यति। आछु छु छु पछि आयो अरे।
आमा त के बिचको हेर्नु त।
यिनीहरू च्याउको खेती गरेको, च्याउ जस्तै
अँ।
हेलो,
अनि
बाटो जस्तै के हो?
एकछिन कुन
त्यो बाटो हो कि के हो?
म हेर्दिनँ।
यो उ त्यो
अँ फटा।
यो अखटा।
चढ्ने हो त्यो त मान्छेहरू कसरी चढ्छ?
अँ अँ
वाउ, क्या राम्रो अखटा रहेछ हौ। अनि भर्खर बनेको रहेछ, झर्ना जस्तो देखिरहेको छ अहिले पानीले गर्दा त।
अँ,
अहिले भर्खर यति ठुलो पानी परिरहेको थियो।
के?
हजुर,
पर्ने लागिरहेको कि यस्तोवाला छ कि यस्तोवाला मान्छे
चढ्छ भने त।
मान्छे त जिब्दिहाल्छ नि।
त्यो
वाउ, कति रमाइलो देख्यो, हरियाली देख्नु साथ। ह्याप्पी ह्याप्पी साकेला।
यो पानी आएर चाहिँ कति मजाको भयो बाटो चाहिँ।
हेर न यहाँ जाम लाग्यो
को भयो?
साकेलामा जानेको जाम।
रहेछ आज। मारामारी त्यो ठाउँ त बल्छ कि क्या हौ?
साकेला, साकेला साकेला।
यहाँदेखि जाँदैन है?
यहाँदेखि जाँदैन आमामामा, कति राम्रो ठाउँ हो भनिदेऊ, कति राम्रो ठाउँ।
पहिले त जान्थ्यो है।
होइन,
यस टु भनिदेऊ। अनि मिवा चाहिँ निदाउनु खोजिरहेको छ, अनि किनकि अलमोस्ट 3 बज्न लाग्यो, 3 बजिसक्यो।
ल झर्नु है, म गाडी घुमाउँछु ल।
अहो वाउ भनिदेऊ, वाउ।
ल।
नघुमाउनु न अहिले नै, कि माथि छ ठाउँ।
ऊ भगवान् यता हुनुहुन्छ, ऊ भगवान् जी गर ए जी ल ल जी। पानी खोला बगेको अरे। ओ नो, पानी नै पानी यहाँ। बिजोक रमाइलो रहेछ नि त यहाँ रातो माटोमा। आम्मामामा कति धेरै मान्छे, क्या रमाइलो भइरहेको रहेछ यतातिर चाहिँ। बट यो गाडीको बाटो चाहिँ नभएर एकदमै डिस्टर्ब भयो यहाँ नजिक हामीलाई पनि। अनि सबै बाटो यति वरिपरि। वाउ क्या दामी छ है ठाउँ त। आऊ कहाँ जाने अरे? नजाऊ, गाह्रो हुन्छ तिमीलाई। बाबा जाने तिमी नि? वाउ यहाँको वेदर प्लस माहौल देखेर त यति मजा आइरहेको छ। बट यो गाडी बाटो सानो भएर चाहिँ गाडीबाट हिँड्नलाई चाहिँ एकदम असर परिरहेको छ। अनि यो चाहिँ लास्ट के भन्छ साकेला भएको कारणले पनि यति धेरै मान्छेहरू आइराख्नु भएको रहेछ कि यो पालि। अनि देख्न सक्नुहुन्छ अझै पनि कति धेरै आउने जाने आउने जाने आउने जाने। हामीले उता बाटैभरि सबै देखिरहेको थियौँ कि साकेलाको झ्याम्टाहरू बजाउँदै ड्रेसहरू लाएर हिँडिराख्नु भएको, फर्किराख्नु भएको, तै पनि यति धेरै मान्छे हुनुहुन्छ कि। यो चाहिँ अब टुटी खेलामा भन्दा पनि धेरै नै मान्छे एकदम ह्युज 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 सेलिब्रेसन भइरहेको रहेछ। सो हामी पनि यहाँ सेलिब्रेसन गर्नको लागि आएको, बट बाटोमा अलपत्र यो बाटो सानो छ नि त, त्यही भएर पार्किङ पनि रहेनछ। हजुर के भयो भने काली कहाँ जाने? अनि यो चाहिँ आलु रोपेको होला, यस्तो मजाको छ है ठाउँ चाहिँ। हो धानको बिरुवा। बाबा जाने, बाबा गाडी पार्किङ गर्दै हुनुहुन्छ नि त। अनि पार्किङ ठाउँ पनि नभएर चाहिँ यस्तो गाह्रो। वा यस्तो ठाउँमा हिँड्नुको मजा नै छुट्टै हुन्छ कि। हावा पनि यति मजाको मिठो सफा खाए जस्तो, किनकि वेदर देख्दै के भन्नु यति लोभ लागिरहेको छ मलाई। कहाँ जानु हुने? मेरो लुगा सबै फोहोर बनाइसक्नुभयो कालीले। हालत
हालत खराब कर दिया,
खराब भन्दै खराब हो गया।
खराब कर दिया। के पनि हुन्छ। बाबासँग जानु,
नजाउ न यस्तो चिसोमा, तिम्रो सबै नाना फोहोर हुन्छ।
बाबासँग जानु।
फाइनली पार्किङ मिल्दैछ त्यहाँ। ए हो, ए यहाँनिर ठाउँ त रहेछ तर घरको हो क्यारे है यो त।
सोल्टी नि हो, उहाँ हेर त सोल्टी पो रहेछ नि। अँ ऊ सोल्टी रे, उहाँ सोल्टी भन्दैछ। ऊ सानो बाबुले सेवारो, खोइ सेवारो गरिदेऊ त, नमस्ते गरिदेऊ। नगर्ने किन त नि? कान्छी नमस्ते गरिदेऊ। ओइ सोल्टी रे, ऊ पनि ओइ सोल्टी भनेको। बाई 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 गरिदेऊ। क्युटी। ल बाटो बल्ल बल्ल खुल्यो।
हाम्रो गाडीले छेकिरहेको थियो नि, हाम्रो गाडीले छेकिरहेको थियो सबैलाई अगाडिकोलाई।
हँ? अँ
हाम्रो भन्दा कसैलाई आउनु दिएन नि त उता।
हो त्यही त, अनि त्यहाँ आउनु नदिनु पर्ने नि, छैन भन्नुपर्ने कि त पार्किङ। त्यही त।
सबै प्लटिङको जग्गाहरू। यहाँ पछि घर बनाएपछि त ऊ पनि हुँदैन नि साकेला पनि।
अँ
त्यही त अघिदेखि भन्दैछु म, मान्छे धेरै छ कि क्या हो, गाडी त कति धेरै छ भन्दैछु कि।
यहाँ हेर न, लुगा सबै डट्टी बनाइदिएर बेबीहरूले। अनि फाइनली आधा घन्टाको जामपछि यस्तो मजाले नाचिरहेको छ है यहाँ। ए काली, छि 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 छि, टाउको दुखिसक्यो टाउको। के गर्नुभएको हजुर? के गर्नुभएको हौ? धान रोपेको रहेछ नि त, यो धान निकालेर अनि यहाँ यस्तो मात्र के भएछ? बाबाले चाउचाउ ल्याइदिनु भयो हो?
होइन फर्काउने मान्छे कि अघि त कति धेरै त।
चाउचाउ खाने हो? ओ माथि वाउ मकै देख्दा अनि यहाँ चाहिँ के भन्छ मल रहेछ क्या, ठ्याक्कै गाउँको जस्तो स्मेल आयो। फाइनली हामी आइपुग्न लाग्यौँ। यस्तो प्राकृतिकको सुन्दरताको मुनि यति मजाले डान्स गरिराख्नु भएको छ, सबैजनाले इन्जोय गरिराख्नु भएको छ। राम्रो ठाउँमा आइपुग्नको लागि, राम्रो चिज पाउनको लागि गाह्रो पर्छ भन्छ नि, सो त्यही फिल भइरहेछ अहिले चाहिँ। वाउ ल फाइनली साकेला आइपुग्यो, फाइनली साकेला आइपुग्यो।
मलाई गरिँदैछ।
अनि यति धेरै गाह्रो भयो, तलबाट हिँड्दै जानु पऱ्यो। बाटो एकदम अप्ठ्यारो रहेछ, सानो बाटो भएर चाहिँ, बाटो त राम्रै हो, यहाँनिर चाहिँ राम्रो रहेछ।
बाटो नराम्रो, चप्पल चिप्लेको।
वाउ मकै यति राम्रो भइरहेको रहेछ है यतातिर। कालीहरूको पनि यतै हो नि, पानी परेको भएर यस्तो यति धेरै। नाति नाति गर्नुभएको हेर त, अहिले त्यस्तो घाम लागिरहेको। ल यस्तो गीत रमाइलो गरिराख्नु भएको छ सबैजनाले। वा वा भन्यो, कति राम्रो भन्यो, यति सफा यति राम्रो छ है, यति सफा। यो घाम पानी परेको थिएन भने त झन् सफा हुन्छ नि। यो चौर थियो क्या, यस्तो नाच्दा नाच्दा यस्तो बनाउनु भयो। कस्तो सबै त्यस्तै हो नि त, अनि यहाँ उ छ नि त।
तपाईँको जुत्ता।
यता सेकुवा गाइस खेलिराख्नु भएको छ यहाँ बजार, यहाँ सरुवा। हामीले बोलेर उहाँ हेर गौँथलीको बच्चा।
कति राम्रो।
अन्डा खाने कि त खाऊ, अन्डा खाऊ।
ओहो कति मजाले हेरेको हो कि क्या।
अब चलिगयो।
लिम्बू अन्त नानी ए आज त अघाएछ त।
उसको आमा आउँछ हेर्ने नानी। चारवटा रहेछ नि त।
अँ
ए नानाकोमा मजाले 20 टाका। नाना तपाईँकोमा 20 टाका।
झोला होस् के हुन्न ओ खाऊ।
नराम्रो होइन। पछाडि कुकुर छ है।
यो हो ग्लास।
यता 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 आउनुहोस्, यता आउनुहोस् त काली। ए कान्छी यता आउनु, यता ल हामी त काली यता आउनु, यता यता हेर, मेरो आँखा यतै छ। वाउ भन्दै यो जग्गा नि बिक्रीमा रहेछ साथीहरू। कति मजाले मकै फलिरहेको रहेछ यहाँ त।
अकेला अकेला।
This is the ending साकेलाको। यताबाट आए जस्तो लाग्छ, यताबाट चाहिँ आएको। अनि आएको हामी चाहिँ यताबाट हो साथीहरू। यस्तो राम्रो दिदीहरू उहाँ पर पुगिसक्नु भएको छ। क्या ही नजारा हे, वाउ। यो के रहेछ, धानबारी हो कि धानको हो कि के रहेछ यो? अनि यस्तो मजाले रमाइलो गरिरहनु भएको छ कि सबैजना। बाई बाई सकेला, लास्ट टाइम यो इयरको होला मेबी एक्ज्याक्टली। मलाई चाहिँ त्यो बारेमा थाहा भएन, बट एकदम रमाइलो गरिराख्नु पर्छ। हामीले एकदम रमाइलो गऱ्यौँ अनि माहौलै छुट्टै भइरहेको छ। यो त छँदैछ, तर यो दृश्यले झन् धेरै रमाइलो, रमाइलो भन्दा पनि वा डाँडाहरू कति राम्रो देखेको। यता ऊबाट हिँड्दा सबै लाग्छ प्राकृतिकको तल बसेर सबैभन्दा बेस्ट ठाउँ चाहिँ यही लाग्यो मलाई आजसम्म गएको मध्ये, होइन काली? लागेन? मन लागेन?
कतै आउनु मन लाग्दैन।
किन?
घर मात्रै पार्टीमा
रोटी खानुभएको? अब
झारमा हिँड्ने हो
सामु अबे अबे अबे
होइन गीता तल झर्नु त्यस्तो गर्नु।
सक सबै फोहोर भयो कालीको।
पानीको खोला पो छ त यहाँ त।
यहाँबाट हिँड अब,
यहाँबाट
उहाँ माथिसम्म त छ। टुकुर टुकुर हिँडेको हेर नि, सबै खुट्टाभरि लाएर माटो। मेरो त खुट्टाको हालत लुगा सबै मैलेर। अघि हामी यहीँ जाममा बसेको थियौँ आधा घन्टा।
ल हाम्रो यो सेनापतिहरू चाहिँ यहाँ,
हामी सेनापति होइन भने
सेनापतिहरू चाहिँ यस्तो बाटोमा हिँड्दै हुनुहुन्छ है। आज पानी परेर हो कि खास चाहिँ, नत्र त कस्तो राम्रो छ। ओइ झर्ला लड है।
जता पायो त्यतै हिँडिरहेको छौँ। फर्स्ट टाइम यस्तो के भन्छ यसलाई, पिच रोड भन्दा पनि पैदलको बाटोमा धुलो उडाउँदै भन्दै हिलो उडाउँदै हिँडिरहेको छौँ हामी त।
ओ उचाल उचाल, लड्छ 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 लड्छ, उचाल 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 उचाल।
ए चिप्लो छ कि
Oh no,
I है
what is this?
कसरी ल्याएको बाइक पनि झन्डै लाग्यो भन्नु,
मेरो चप्पलभरि लाग्यो माटो।
झन्डै लाग्यो नि त्यो बाइकले।
हो
होइन हिँड्दै।
हेर
लु केही हुन्न केही हुन्न।
आमाले त
अथेन्टिक्स कि के भन्छ नि।
देखिरहेको छ नि हामी। हजुर
यताबाट हिँड, यताबाट। लु
त्यो पानी परेको थिएन नि धुलोले।
ए
म तिम्रो लागेको
आउँछु।
यो चिप्लिन्छ के यो माटो।
झन् गाह्रो छ, झन् गाह्रो छ।
अनि यहाँ हिल्लाएर आउने मान्छेहरू आज मरेन।
तिते अब के खानु भएको हो? आमा, खिच्दिनँ रहेछ।
आमामा फेरि टक्कै मुखमा आइपुग्छ क्या।
अरू पनि गर्नु परिहाल्यो फेरि।
आमाम एकदमै त्यो छ है हड्डीहरू।
त्यहीँ बसी न।
बसी बसी पानी खानु भयो यसो।
अन्त खाने
यसो खाने बसा बसा अलि आयो हुन्छ है।
होइन, एउटै लिबु भने पनि एउटै लाग्दो रहेछ।
खै एउले स्यान्डविच बनाउँदै खाँदैछ। खै यहाँ देखाउ काली, बिचमा के हालेको छ?
कस्तो हुन्छ स्यान्डविच?
चाउचाउ हालेको।
बाबु खस्यो नि त भुइँमा, भुइँमा ए के
यता पनि बस्छ, यता
केही हुँदैन, खाइदेऊ।
कति राम्रो छ के अरे लुगाले पनि फेरि
यता।
अन्ताले ल्याइदिएको नानी यो टाउकोमा टाउकोमा।
मुनिको कट्टु भेनाले ल्याइदिनु भएको, माथिको अन्तले जन्माएको चाहिँ मैले, अनि के अरे उयो जुत्ता चाहिँ बाबा र मामुले
ए छिट्टो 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 बोलाउनु पऱ्यो सबैजनालाई। खै काट्ने
काट्ने त
सबैको माया भन न। अब यहाँ राखेर
मुख त्यो लुगा हालिदिनु न टकटकाएर, टकटकाउनु न।
केही हुँदैन।
ए माउ पुग्यो।
खै यतिखेर खायो अहिले त।
यहाँ
यस्तो स्यान्डविच नबनाएको अहिले।
ल्याउ न, के हुँदैन, यो त नराम्रो छैन कि। यहाँ ल्याऊ, मलाई देऊ, मलाई देऊ।
अर्कोको चाहिँ दाँतमा अल्छी त गरेर कोट्टे गएको दाँत।
आमा बेबीको जुत्ती हेर त के भएछ खुट्टीभरि।
तर कस्तो रमाइलो लाग्यो मलाई त यस्तै भयो।
मेरो जुत्ताको हालत,
विनर चाहिँ नभन्नु थर्मसको।
लुगाको हालत। सो हामी चाहिँ खाजासाजा पनि खायो, यति टन्न मन्न भयो। अनि अब चाहिँ हामी घर जाँदैछौँ। उसलाई हिँड्ने हेरेर न लड्छ भगवान्, कति डर हेर न मौका हेरेको। अनि यति मिठो मौसम वेदरलाई छोडेर हामी चाहिँ घर जान लागेछौँ। बिस्तारै हिँड नि त, बिस्तारै। बिस्तारै।